जापानिज स्टाइलको घर गाइज यो चाहिँ। जापानमा चाहिँ ठ्याक्कै घरहरू ठ्याक्कै नेपालकै स्टाइलको नि हुने के। यता पनि छ यी है, ठ्याक्क लाएर त्यो के को छाना भन्छ नि नेपालमा, सेम त्यस्तै बनाउने कि यहाँ पनि। अनि हेलो गाइजहरू, के छ हल्ली चल्ली? म चाहिँ आज यस्तो दिनभरि भ्लग बनाउन हिँड्छु भनेको है, पानी पर्दा पर्दा अहिले बेलुका 6 बजीतिर चाहिँ बल्ल यसो अलिअलि भए पनि पानी रोक्यो, त्यही भएर हिँडेको। मेरो घर वरिपरि के के छ यसो देखाइदिउँ भनेर। यहाँनिर चाहिँ ठ्याक्क यति एरिया चाहिँ पुरै गाउँ नै गाउँघरको जस्तो छ कि, सब खेतीपातीहरू गर्ने होइन, सेम गाउँको घरहरू के यस्तै हुन्छ नि है गाउँमा घरहरू। यो सिर्फ बाटो मात्रै पिच अनि यो बत्ती सत्तीले गर्दा मात्रै हो कि, नत्र त सेम गाउँको घर जस्तै देखिने कि हेर्दाखेरि चाहिँ। यो एरिया चाहिँ टक्क पुरै गाउँघरको जस्तो, पशुपालनहरू चाहिँ गरेको छैन होला, अझै गाउँ गाउँतिर त पुरै पालिरहेको हुन्छ। अनि यहाँ चाहिँ यस्तै सिमेट्री पनि छ होइन। जापानमा चाहिँ यस्तो धेरै हुन्छ यार, घरै घरको नजिक भए पनि त्यति साह्रो वास्तै छैन कि। यहाँनिर चाहिँ खासैमा मान्छे गाड्ने होइन कि, जापानमा चाहिँ के गर्छ भने सुरुमा पहिला त्यो जलाउँछ होइन, अनि जलाएर त्यसको त्यो अलिअलि हड्डीहरू अनि त्यसको त्यो खरानीहरू चाहिँ अनि लिएर आएर यहाँनिर यस्तोमा गाड्छ कि, त्यो माटोको जस्तो भाँडोहरूमा हालेर। फिल्महरूतिर पनि देखिन्छ नि, हिन्दी फिल्महरूमा भन्छ क्या त्यो अस्थिया कि के भन्छ नि, त्यस्तो चाहिँ यस्तोमा ल्याएर गाड्छ होइन। अनि यो गर्न नि फेरि यो होल जापानको यो प्रोसेस के भन्छ, यो नेपालीमा के भन्छ, दाह संस्कारको प्रोसेस यो फुल गर्नलाई लगभग 12-15 लाख लाग्छ यार, त्यति चाहिँ लाग्छ अरे होइन। अनि यिनीहरूको फेरि सब ऊ हुन्छ कि, अब काहीँ हस्पिटलतिर मऱ्यो भने त्यहाँदेखि त्यो जलाउने ठाउँसम्म गाडीमा लानु पऱ्यो, त्यसको खर्च होइन। अनि त्यो जलाउने ठाउँमा फेरि छुट्टै खर्च, अनि फेरि यहाँ ल्याएर यो गाड्नको लागि त्यो अस्थिया गाड्नको लागि यहाँ छुट्टै खर्च होइन। अनि यहाँ चाहिँ फेरि त्यो बुद्धिस्ट मङ्कहरूले पनि उ गर्छ कि, त्यो मन्त्र सन्त्र भन्ने नेपालमा त्यो कसले गर्छ, बाहुनहरूले गर्छ कि यो, त्यस्तै गर्छ। अनि यहाँ ल्याएर गाड्छ। यहाँ चाहिँ फेरि फुल फ्यामिलीहरूको हुन्छ कि, आफ्नो फ्यामिली चाहिँ नजिक नजिक राख्ने भनेर त्यस्तो हुन्छ होइन। राति हुँदै यस्तो ठाउँमा आउन त नहुने हो गाइज है। अहिले बेलुका कति 6 बज्न लागिसक्यो। अनि त्यस्तो हुन्छ कि प्रोसेस यहाँनिर चाहिँ म्याक्सिमम् चाहिँ त्यही रहेछ, डाइरेक्ट गाड्दो रहेछ पहिला पहिला चाहिँ। अनि पछि भएपछि चाहिँ अहिले यस्तो सिस्टम लिएर आएको अरे, पहिला जलाएर अनि यो गाड्नलाई त्यो डाइरेक्ट मान्छे विदेशतिर गाड्ने जस्तो चाहिँ अलिक ठाउँ पुगेन अरे कि, धेरै ठाउँ अगाडि छ नि त, यो भन्दा सानो एउटा एउटा हुन्छ नि त, तर यहाँ चाहिँ दामी बनाएको रहेछ यार। त्यस्तो हुन्छ गाइज। अनि पछि फेरि त्यो सब फ्यामिली रिलेटिभ्सहरू मिलेर ओसो सिकी भन्छ तिनीहरूलाई त्यो लास्ट एकचोटि उ गर्ने, नेपालमा नि के भन्छ नि, मरेपछि बोलाउँछ नि त्यो लास्टमा उ गर्नेलाई, खै के के भन्छ नेपालको चाहिँ। अनि त्यहाँनिर फ्यामिलीहरू सब भेट हुने अनि खाने ओर्ने। अनि त्यहाँनिर चाहिँ फेरि ओसो सिकीमा जाँदा पैसा नि दिनुपर्छ यहाँनिर चाहिँ, यो सब खर्च गर्न लास्ट महँगो हुन्छ नि त, अब 14-15 लाख त मिनिमम हो क्या त्यो त, धेरैमा त झन् कति पनि लिन्छ है। यहाँ पनि पुरै बुद्धहरूको रहेछ धेरै जसो। अनि यसरी फुलसुल चढाउने वर्षमा आएर, अनि त्यसको अनि त्यही त्यो यो खर्च लाग्ने भएर चाहिँ अलिअलि भए पनि हेल्प होस् भनेर चाहिँ अनि त्यो लास्टको ओसो सिकी भने नेपालीमा के भन्छ यार अलिकति बिर्स्यो मैले, त्यस्तोमा जाँदाखेरि चाहिँ अनि खाममा हालेर चाहिँ पैसा दिनुपर्छ कि, आफूले जति सकिन्छ त्यति, मिनिमम 3-4 हजारदेखि 30,000 त्यस्तोसम्म पनि दिन्छ अरे कसैले चाहिँ, अब कतिको क्लोज छ मरेको मान्छे होइन त्यो हेरेर। अनि फेरि जापानमा चाहिँ अब धेरैजना बुढाबुढीहरू सिङ्गल बसिरहेको हुन्छ नि त, अनि कोही चाहिँ फेरि यङैहरू पनि सिङ्गल बसिरहेको हुन्छ होइन। अनि त्यो सिङ्गल बस्नेहरूको चाहिँ धेरै जसो फ्यामिलीहरू कोही हुँदैन कि, अनि तिनीहरूले चाहिँ अझ मेन बुढाबुढीहरूले चाहिँ तिनीहरूले चाहिँ झन् त्यो मर्नु अगाडि नै सब व्यवस्था गरेर मर्नुपर्छ अरे कि, अब कहाँनिर गाड्ने होइन, कसरी जलाउने, त्यो जलाउनको खर्च, यहाँ गाड्नको खर्च, यो गाड्नको लागि पनि यो ठाउँ चाहिँ सुरुमै किनिसक्नुपर्छ कि, नभए पाइँदैन होइन। अनि सब पेपर वर्कहरू मिलाउनु पऱ्यो, त्यो सबको खर्च चाहिँ यिनीहरूले मर्नु अगाडि नै छुट्याउनु पर्छ अरे कि। अनि कफिन पनि किन्नु पऱ्यो होइन। अनि त्यो जलाउनु अगाडि चाहिँ कसैले चाहिँ 1-2 दिन आफ्नो घरमा लगेर सब फ्यामिलीहरूलाई बोलाएर होइन लास्ट एकचोटि भेटेर गुड बाई जस्तो गर्ने त्यस्तो नि गर्छ। अनि त्यसको लागि पनि त्यो बडी नकुहिनको लागि के के प्रोसेस गर्नु पऱ्यो नि, त्यसको खर्च त्यो सब छुट्याएर पहिल्यै तिरिसक्नुपर्छ अरे कि।
कफिनहरू पनि किनिसक्नुपर्छ अरे होइन। अब सिङ्गल लिभिङहरू छ भने त थाहै हुँदैन नि त तिनीहरू मरेको, त्यही भएर तिनीहरूले चाहिँ सब व्यवस्था गरेर अनि बल्ल मर्छ अरे। अनि त्यस्तो हेल्थ इन्सुरेन्स गरेकोहरूको चाहिँ सब अब त्यो बडी कसैले क्लेम गरेन भने के धेरै चाहिँ यहाँनिर अब यो पैसा धेरै लाग्ने भएर बडी क्लेमै गर्दैन अरे के, कसैले जिम्मै लिँदैन अरे मरेपछि है। अनि त्यस्तोहरूको चाहिँ इन्सुरेन्स भएकोहरूको चाहिँ सरकारले गरिदिन्छ अरे, इन्सुरेन्स नभएकोहरूको चाहिँ के छ थाहा छैन है। त्यही भएर गाह्रो छ गाइज, मर्नको लागि पनि सब प्रिपेयर गरेर मर्नुपर्छ। फेरि जापानमा त्यही हो नि त, अहिले बुढाबुढीको सङ्ख्या धेरै छ होइन, त्यही भएर पनि गाह्रो छ, धेरै जसो बुढाबुढीहरू मरिरहन्छ। अनि आजकल चाहिँ झन् यो बडी क्लेम नगर्ने चाहिँ एकदम बढेको छ अरे के। अनि सरकारले नै अहिलेसम्म कति बिलियन एनको त अनि आफ्नै पैसाले गरिदिइसक्यो अरे के, सरकारी पैसाले नै, यस्तो यो इन्सुरेन्सको पैसाले। त्यही भएर चाहिँ एउटा मेन प्रब्लम भइरहेछ भनेर हेरिरहेको थिएँ मैले एकचोटि यो पनि। अनि फेरि जापानिजको मात्र होइन कि नेपालीहरूको पनि त्यही हो कि, नेपालीहरू पनि अब जापान आएर अब सुसाइडहरू गर्यो मऱ्यो भने चाहिँ होइन, यहाँबाट नेपाल लान लास्टै महँगो छ कि, लगभग 12-15 लाखै लाग्छ कि टोटल खर्च होइन। त्यो अब हस्पिटलतिर मरेपछि त्यसलाई त्यो बडी नकुहिनलाई त्यो प्रिजर्भ गरेर राख्नु पऱ्यो होइन। अनि हस्पिटलदेखि एयरपोर्टसम्मको ट्रान्सपोर्टेसन खर्चहरू, अनि नेपाल लानको लागि प्लेनको खर्चहरू, त्यो पेपर वर्कहरू मिलाउनलाई। यहाँनिर बाहिर पनि रहेछ यस्तो, यो चाहिँ धेरैजना फ्यामिलीकै हो, यो दुई तिनवटा छ ऊ पनि है। त्यही भएर नेपालीहरूको नि एकदम खर्च लाग्छ है। अब कोही चाहिँ आउने बित्तिकै नि सुसाइडहरू गरिदिन्छ नि त, त्यस्तो गऱ्यो भने चाहिँ अब नेपालबाट आएको 15 लाख जति लोन हुन्छ होइन स्टुडेन्ट भिजाहरूमा आउँदाखेरि। अनि यहाँ काम नपाएर मरिदियो भने फेरि यहाँबाट नेपाल लानलाई फेरि 14-15 लाख लाग्छ होइन। अनि त्यही भएर झन् आफू मऱ्यो भने पनि झन् फ्यामिलीलाई दुःख कि, अब आफूलाई एकदम डिप्रेसन भयो, फ्यामिलीलाई लोनको प्रेसरले गर्दाखेरि झन् सुसाइड गरिदिने त्यस्तो गर्छ, झन् डबल चाहिँ लोन परिदिन्छ कि। अनि कति त हामीले पनि पैसाहरू उठाउने गरेको छ बेला बेलामा है, यसो फेसबुकतिर के केतिर आइरहेको हुन्छ कि यहाँ यसरी मऱ्यो त्यसको लागि चाहिँ नेपाल पठाउनलाई पैसा चाहियो भनेर कि, त्यसरी उठाउने गरेको छ। अनि अरू त के कुरा गर्नु, मेरै आफ्नै साथीको नि त्यस्तै भएर सुसाइड गरेर अनि पैसा सैसा उठाएर उसको चाहिँ यहीँ जलायो कि। अनि त्यतिखेर मलाई थाहा भएको हो यो मेन चाहिँ यहीँनिर जलाएर अनि त्यो उसलाई चाहिँ यसरी गाड्दो रहेछ भनेर। उसको चाहिँ नेपालै लिएर गयो क्यारे, त्यो अलिअलि हड्डीहरू लास्टमा बाँकी भएको जलाएपछि बाँकी भएको हड्डी र अनि त्यो अलिअलि खरानीहरू चाहिँ लिएर गएको थियो क्यारे नेपालमै। अनि हामीहरूले पनि सबजनाले आफूले सक्दो जति पैसा अलिअलि दिएको है। अनि खाइसके उसले काम गर्ने ठाउँको मान्छे नि आएको थियो, अनि उसले नि खाममा हालेर कति पैसा दिएको थियो। त्यस्तो गर्छ गाइज यहाँनिर चाहिँ। त्यही भएर नेपालीहरू पनि जापान आएर सकेसम्म त सुसाइड गर्ने नै होइन होइन, गऱ्यो भने पनि बरु नेपाल गएर गर्ने कि, टक्क लाएर प्लेनको टिकट काट्ने, बरु 1 लाख 1.5 लाखमा आउँछ है। अनि बरु नेपाल गएर सुसाइड गऱ्यो भने चाहिँ अलिकति झन् फ्यामिलीलाई सजिलो हुन्छ कि। त्यही हो गाइज कुरा भनेको, जापानमा मरेपछि नि सुख छैन। अझ मैले त यो मरेर यो सब प्रोसेसहरू हुन्छ नि फ्युनरलको, त्यसको लागि पनि छुट्टै पैसा मन्थली तिरिरहेको हुन्छ भन्ने सुनिरहेको थिएँ। त्यो चाहिँ के हो, सिङ्गल लिभिङहरूको लागि चाहिँ होला सायद, त्यस्तो हो कि के हो त्यो चाहिँ। तर त्यो कफिनहरू किन्ने, त्यो ठाउँहरू किन्ने, कहाँ गाड्ने भनेर जलाउने ठाउँको पैसा, त्यो चाहिँ सब सुरुमै सब तिरिसकेको हुनुपर्ने रहेछ। बुढाबुढीहरू त कहिले मर्छ थाहा हुँदैन नि त। अनि कोही मान्छेलाई म मऱ्यो भने मेरो सब यस्तो यो अन्तिम संस्कार गर्दै भनेर जिम्मा दिने, नभए चाहिँ सरकारलाई भन्ने हो क्या अरे त्यो, सरकारलाई भन्ने हो कि मरेपछि आफै सरकारले गरिदिने हो के, यतातिर त बाटै छैन यो। अनि उ यहाँ चाहिँ फुटसल छ है, फुटसल हानिरहेको रहेछ जापानिजहरू। बाटो छ कि छैन यार, छन् त छ होला, एकचोटि गइ हेरौँ न। अनि पुरै गाउँ छ कि यहाँ चाहिँ, पुरै मेरो घर वरिपरि चाहिँ गाउँ नै गाउँ छ है, पुरै बारी बारी। यहाँनिरको बारीहरू चाहिँ फेरि लास्ट यो मलिलो खालको हुने कि माटो पनि केही रोपेको रहेनछ यार। यसो बेला बेला धान रोपेको चाहिँ देखाइदिउँ भन्ने सोच थियो, यता त बाटै रहेनछ यार, उ त्यो घर मात्र जाने रहेछ। धान रोपेको चाहिँ देखाइदिउँ भन्ने सोच थियो, कहिले रोप्छ रोप्छ, अब आफू काममा भइन्छ है। अनि गाडीमा कहिले काहीँ यसो हिँड्दाखेरि चाहिँ देखिन्छ, न त देखिँदै देखिँदैन कि। त्यो एग्रिकल्चरको फिल्डमा आएर काम गऱ्यो भने नि कामहरू यस्तैमा नि गर्नुपर्छ भने हो क्यारे। त्यो ऊहरू टिप्ने, गाजर साजर यहाँ के के उमार्छ, त्यो चाहिँ हातैले टिप्ने होइन होला यार, त्यो त मेसिनले टिप्छ होला। तर खै के हो यस्तो यस्तो टहरो बनाएर नि रोप्छ कि। यस्तो चाहिँ यो त सानो भयो, एकदम ठुल्ठुलो के गोलभेडा रोपिरहेको छु। यस्तो बनाएर रोपेको ठाउँमा चाहिँ आफैले टिप्नुपर्छ भने हो क्यारे। त्यहाँ चाहिँ रहेछ अलिकति ठुलो, तर यो नि अझै सानो भयो। पुरा एउटा यत्रो ठुलो खेतै टहरो जस्तो बनाएर नि रोपिरहेको हुन्छ कि काहीँ चाहिँ। के हो यो फर्सी जस्तो छ, फर्सी रोपिरहेको रहेछ। अनि यहाँ प्याज रहेछ, यी हरियो प्याज, यो चाहिँ रातो प्याज होला यार। मलाई फेरि जापान आएर थाहा भयो कि फर्स्ट टाइम रातो प्याज र सेतो प्याज हुन्छ भनेर। कति वर्ष सेतो प्याज खाइयो यहाँ आएर, कहिले थाहा थिएन कि मलाई नेपालमा खाने गरेको चाहिँ रातो प्याज हो भनेर। सायद यो यहाँ यो गाडेको ऊहरू चाहिँ सायद यही नजिक नजिकको होला, सकेसम्म चाहिँ नजिक नजिकैहरूको त्यही न एउटा ठाउँ बनाएर गाड्छ क्यारे। तर सरकारी जग्गा हो कि सरकारी हो क्यारे जग्गा चाहिँ अलिक महँगो छ अरे के हो किन्न पनि। अनि यस्तोको वरिपरि चाहिँ फेरि खासै मान्छेहरू पनि बस्न खोज्दैन भने हो क्यारे। यिनीहरू चाहिँ पहिल्यैदेखि बस्ने बासिन्दा भएर होला बसिरहेको है। जसलाई पनि अलिकति उता लाग्छ नि होइन, घरकै साइडमा त्यस्तो गाड्ने भएपछि। अनि त्यो जलाउने पनि यहीँनिर छ क्यारे, अलि पर छ त्यो चाहिँ, त्यस्तो हुन्छ। त्यो जलाउनलाई चाहिँ त्यो साथी जलाएको बेलामा चाहिँ म चाहिँ गएको थिइनँ, त्यो भाइहरू गएर भिडियो सिडियो नि बनाइरहेको थियो कि। नेपालमा त त्यो मेसिनले जलाउने छ कि छैन यार, छन चाहिँ थियो पशुपतिमा, पछि पुरै त्यो त्यहाँनिर काठले जलाउनेहरूले चाहिँ आन्दोलन के के गरेर त्यहाँ जलाउनै दिएन के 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 भन्थ्यो। अहिले नि जहिले पशुपति जाँदा जलाइरहेकै देख्छु यार काठले नै। मेसिनले जलाउने नि छन् चाहिँ छ होला, तर त्यति साह्रो गर्दैन जस्तो लाग्यो। धेरै जसो चाहिँ काठले नै जलाउँछ होला नेपालमा चाहिँ। यहाँ त कहाँ काठले जलाउने, यहाँनिर चाहिँ मेसिनले जलाउने हो। तर मेसिनले जलाउन पनि दह्रो टाइम लाग्दो रहेछ यार, एक दुई घन्टै जति लाग्दो रहेछ। म त एकैछिन हर्र बलेर सकिन्छ होला भन्ने सोचेको थिएँ त। एकचोटि जलाएर मासु फुल जलाउँदो रहेछ सुरुमा, अनि हड्डी नै हड्डी मात्रै बाँकी कि। अनि त्यतिखेर अलिअलि हड्डीहरू छानेर निकाल्दो रहेछ। त्यसलाई पनि के पो भन्थ्यो जापानिजमा ओड, त्यो प्रोसेस, त्यो हड्डी छान्ने उसलाई पनि। अनि फेरि नेक्स्टमा चाहिँ त्यो हड्डी पनि फुल जलाएर खरानी बनाइदिने कि। अनि त्यो र त्यो दुइटा मिक्स अलिअलि ल्याएर चाहिँ यहाँ गाड्ने। त्यसको लागि नै यस्तो महँगो छ यार जापान यार। जापानको चाहिँ हरिप छ सिस्टम। नेपालमा कति हुन्छ होला टोटल खर्च? एक लाख जतिले त पुग्छ होला नि नेपालमा। अब एभरेजमा चाहिँ यहाँनिर चाहिँ सबभन्दा मिनिममै 12-15 लाख भने जस्तो लागेको थियो। त्यस्तो महँगो छ यार यहाँ। अनि झन् मेन त नेपालीहरूलाई यहाँनिर मऱ्यो भने चाहिँ लास्ट गाह्रो यार। 12-15 लाख उठाएर अनि नेपाल पठाएर फेरि नेपालमा फेरि दाह संस्कार अन्तिम संस्कार गर्नु पऱ्यो है, तनाव छ। मैले एकचोटि चाहिँ पशुपति जाँदा देखाएको थिएँ विदेशबाट लास लिएर आएको, सेम त्यो कफिनमै लिएर आउँदो रहेछ। त्यो चाहिँ साउदी कि कहाँबाट लिएर आएको भन्थ्यो है, मैले चिने जानेको चाहिँ होइन। म यस्तो पशुपति गएको बेलामा यसरी बोकेर लिएर आइरहेको थिएँ, अनि त्यो वरिपरिको मान्छेहरूले भनेको विदेशबाट लिएर आएको भनेर। मरेको कति पछि लिएर आएर क्या त्यो त झन्। ओ यहाँ पनि बुढाबुढी बुढाबुढी रहेछ। जापानको एकदम मेन प्रब्लम हो यार यो पनि, लास्ट धेरै बुढाबुढी, सब फेरि सिङ्गल बस्ने, अनि कहिले मऱ्यो के भयो केही थाहा नहुने। यसको बारेमा नेक्स्ट टाइम बनाउँला नि म भिडियो। जापानको एकदम मेन प्रब्लम भइरहेछ अहिले, बच्चाहरू नै है, त्यही भएर तनाव छ जापानमा। तर जापान बस्न ओर्न चाहिँ ठिकै हो, वातावरणहरू चाहिँ ठिकै हो, सफा सुग्घर होइन। तर पैसाको मामलामा चाहिँ जापान काम छैन, लास्टै महँगो यार, जे गरे नि महँगो। बाँचुन्जेल सुख छ न मरेपछि सुख छ। बाँचुन्जेल पनि खाना लाउनलाई धाउ धाउ गरी गरी दह्रो मेहनत गर्नुपर्ने, जति काम गरे पनि केले काट्दिने काट्दिने। अब 2.5 लाख जति कमायो भने 50-60 हजार त काटेरै सकिदिन्छ। अनि बाँकी भएको पैसाले हामीलाई पो यहाँनिर हाम्रो आफन्तहरू छैन, केही छैन होइन, अनि खर्च धेरै हुँदैन नि त। नेपालमा जस्तो आफन्तहरू नि आइरहने, सय थरी चाडपर्व मनाइरहनु पर्ने भयो भने त कहाँ पुग्थ्यो त हामीलाई पनि त्यति पैसाले, एक रुपियाँ बस्थेन। बस्ने त कुरै जाउँ, त्यो धाउ धाउ पर्थ्यो त्यति पैसाले खर्च टाल्न नै। गाह्रो छ गाइस जापानमा जापानिजहरूलाई, लास्ट ओभर टाइम हान्नुपर्ने, वर्किङ our नै यस्तो लामो हुने यिनीहरूको त यार। झन् बच्चा सच्चा पायो भने त ओहो डेन्जर गाह्रो हुने रहेछ हुर्काउनलाई। बुढाबुढीले नै दह्रो काम हानेर भने त सक्दै नसक्ने रहेछ पाल्नै। एभरेज त्यो अलि मिडल क्लास फ्यामिलीहरूलाई के, धनी धनीहरूले त सकिहाल्छ होइन, बिजनेसहरू भएहरूले त। मिडल क्लास फ्यामिलीलाई चाहिँ बच्चा हुर्काउनलाई डेन्जरै गाह्रो रहेछ। अनि यहाँनिर फेरि यस्तो दामी पार्क छ मेरो घरै नजिक। पार्क चाहिँ जापानमा कति हुने कति हुने यार, ठ्याक्क अपोजिटपट्टि पनि छ, पूर्व पश्चिम दुवैतिर छ, नजिक नजिक छ कि। यहाँनिर गाडीको लाइन भइरहेको हुन्छ, खासैमा पार्किङ गर्ने ठाउँ त होइन यो, त्यही पनि एक लाइन चाहिँ फुल गाडी राखिरहेको हुन्छ, बच्चाहरू खेलाउनु लिएर आउँछ कि। यहाँनिर आएर चाहिँ टक्क बस्ने ओर्ने ठाउँ दामी छ। यहाँनिरै फुटबल खेल्ने जस्तो चौर पनि छ, बुढाहरू जहिले खेल्दा हुन्छ। अहिले चाहिँ 7 बज्न लाग्यो अरे, त्यही भएर कोही पनि रहेनछ। ऊ एकजना चाहिँ बसिरहेको रहेछ, काली रहेछ काली। रेसिजम, हामी पनि रेसिजम गरिदिउँ न। बच्चाहरूको लागि भनेर पिङ सिङ चिप्लेटी सब छ है। धेरै टाढा नजाउँ होला यार, फर्किनु पर्ला जस्तो यताबाट। फुटबल ग्राउन्ड छ यहाँनिर। बस्नको लागि चाहिँ दामी हो कि यार यता जापानमा जहाँसुकै हुने कि यस्तो पार्कहरू, हिँड्न ओर्न होइन। काठमाडौँमा बस्यो भने त झन् यसो अलिकति वाकिङ गर्ने, यसो हिँड्ने भन्ने त ठाउँै छैन कि, कहिले हिँड्नै मन नलाग्ने, निक्ल्यो कि धुलो मात्रै खाइन्छ। त्यही भएर पनि घरबाटै निक्लिनु मन नलाग्ने नेपालमा चाहिँ। यहाँनिर चाहिँ यस्तो चाहिँ लास्ट आनन्द छ हिँड्नलाई चाहिँ। यहाँ आएर टक्क लाएर ड्राई पिकनिक आए पनि भयो। हामी फुकुओका हुँदा चाहिँ जान्थ्यो, यस्तै कोइन पार्क थियो, अनि यस्तै यो डाँडा जस्तोमा टक्क बस्ने होइन जाडो महिनातिर। गर्मीमा चाहिँ फेरि सकिँदैन, लास्टै गर्मी हुन्छ यार। अहिले त फेरि यो हिट वेभले गर्दा जापानमा पनि कति मान्छेहरू ढलिरहेछ अरे, बुढाबुढीहरू गर्मीले। बेला बेला साइकलबाट ढलेर मान्छेहरू उठाउन लगाएकोहरू पनि देखिन्छ है। त्यही अब गर्मीले ढल्या त होला नि। रुखहरू दह्रो हुने, दामी बनाउने। अनि यस्तोमा आएर पुरै घरबाटै खानेकुराहरू बनाउने अनि ल्याएर खान्थ्यो कि, पुरै त्यो नेपालकै पाराको, तर ड्राई पिकनिक त्यहीँ लगेर चाहिँ नपकाउने। नेपालीहरूले त गर्दो रहेछ त्यस्तो पनि, अलि टाढा टाढा ठुलो ठुलो पार्कमा गएर त्यहीँ पकाइदिने पागलहरू, अनि भाइरल हुँदैन त। अनि टिकटकमा त्यस्तो गरेपछि त्यही त उसको भाइरल भएको थियो नि, के अरे बार्बिक्यू गरेको साइकोहरू खोलाको माथि पुलबाट ड्याङ्गै हाम फालिदिने, ए पागलै हो यार यिनीहरू। ओ यहाँ चाहिँ घर पनि बनाउँदै रहेछ है। घर चाहिँ यहाँ फेरि यसरी बनाइदिन्छ कि पर्दाले पुरै छोप्छ होइन, अनि एक दुई महिना त ठ्याक्कै घर रेडी हुन्छ यो पर्दा हटाउँदा त कि, पुरै यसरी छोपेर। यो चाहिँ बनिसक्यो कि रिनोभेसन गरेर आएको छ, यो चाहिँ नयाँ घर त होइन जस्तो, यो रिनोभेसनै रहेछ, पुरानै घर हो। जे नयाँ घर बनाउँदा सेम यस्तै हो सिस्टम, सब यसरी पर्दा ढाक्ने अनि एक दुई महिना त घर ठडा भइसक्छ। नेपालको जस्तो टाइमै लाग्दैन यहाँनिर घर बनाउनलाई त। जे भयो नि यो सोसाइटी गाउँ जस्तै भयो नि एकदम दामी छ यार। त्यही उतापट्टिको एरिया चाहिँ अलिकति गाउँ जस्तो होइन, यता त दामी छ है। सब घरहरू पनि एकदम त्यो टाउन प्लानिङको जस्तो छ कि, सट्ट सट्ट बाटो सिधा सिधा होइन, चारपाटे, अनि बिचमा चाहिँ घर, अनि चारैतिर दुई उता र यता नि बाटो, यता र यता नि बाटो, दामी छ कि त्यो सिस्टम चाहिँ। जे भए नि माथिबाट हेऱ्यो भने त दामी देख्छ होला, आकाशबाट हेऱ्यो भने त टक टक घर, चारतिरै बाटो, दामी छ। अनि फेरि मान्छे पनि त्यति साह्रो छैन है, हिँड्नलाई नि बिन्दास छ। त्यही भएर यस्तो गाउँतिर बस्न पनि ठिकै छ। ओ यहाँ त के हो, बियर सियरको ऊ है यो, रक्सीको सिसी नै सिसी राखिरहेको छ बियरहरूको, अलिकति होलसेल जस्तो ऊ है यो। अगाडिपट्टि चाहिँ छ जस्तो लिक्विडको सप। ऊ यो घर कस्तो दामी कि, जापानिजहरूको घर दामी हुन्छ है, नेपालको भन्दा छुट्टै अर्कै सिस्टम, तर यो त युरोपतिरको जस्तो सिस्टम बनाएर रहेछ कि। अनि टक्क यसरी यहाँनिर साइकलहरू राख्ने पार्किङ यस्तो टहरो बनाइदिएर बाइकहरू राख्नु नि यस्तैमा मिल्छ, स्कुटीहरू। गाडीको लागि चाहिँ जसरी पनि किन्नै पर्छ पार्किङ है, पार्किङ नभइकन गाडी किन्न पाइँदैन जापानमा। सुरुमा पार्किङ लिएर त्यसलाई त्यो ट्राफिक अफिस, पुलिस अफिसमा गएर भेरिफाई गरेर अनि बल्ल गाडीको प्रोसेस गर्ने हो कि, गाडी किन्नेको गाह्रो छ।
अनि घर अगाडि, आफ्नो घर अगाडि कारको पार्किङहरू छैन भने अनि रेन्टलमा लिनुपर्छ। यो नि सायद रेन्टलकै जस्तो छ है, यत्रो ठुलो रहेछ यो, मान्छे घरको त होइन स्योर यो। अनि यस्तो यस्तो बोर्डतिर चाहिँ राखिदिरहेको हुन्छ। यहाँ यो चाहिँ राखेको रहेनछ नम्बरहरू, यता छ कि छैन रहेछ। बोर्ड टाल्दै हुन्छ कि यो पार्किङ चाहिँ रेन्टमा लिने भए फोन गर भनेर, अनि टक्क फोन गर्ने, अनि यति पैसा हो, यो टाइमदेखि चाहिँ म स्टार्ट गर्छु भनेर, अनि सब कन्ट्र्याक्ट गरेपछि बल्ल अनि कार किन्ने प्रोसेस सुरु हुन्छ। त्यत्तिकै कहाँ कार किन्न पाइन्छ त गाइस जापानमा। मेरो चाहिँ घर अगाडि नै फ्रीमा छ, त्यही भएर सजिलो भएको हो। गाउँतिर चाहिँ फ्री नै हुन्छ धेरै जाने, अलिकति सहरतिर अनि अलिक कुचुक्क परेको घर छ भने चाहिँ त्यस्तोमा चाहिँ हुँदैन कि। दह्रो बोलियो गाइस आज, मुखै सुक्यो। अनि अबदेखि चाहिँ म यस्तै यस्तै भ्लगहरू बनाउँछु जापान सापानको बारेमा यताउति होइन, धेरै जसो चाहिँ अलि इन्फर्मेसनको भ्लग बनाउनै अलि झ्याउ भयो कि, ए सय थरी गुगलतिर सर्च गरेर पनि है। त्यही भएर धेरै जसो चाहिँ यसो पर्सनल आफ्नो भ्लगहरू अनि जापानतिरको यसो वातावरणहरू, जापानको फेमस फेमस कुराहरू होइन, जापानको के भन्छ त्यसलाई, जापानको के भन्छ यार त्यसलाई, त्यो लाइफ स्टाइलहरू अनि यहाँको खानेकुराहरू यस्तै यस्तै, जापानको नराम्रो पक्ष राम्रो पक्ष होइन। जापान पनि कहाँ सबै थोक राम्रो छ त, अघि एउटा भनिहालेँ है, जापानमा मरेपछि पनि सुख छैन भनेर। त्यस्तै त्यस्तै यस्तो नराम्रो पोइन्ट र राम्रो पोइन्टहरू त्यस्तै त्यस्तै भ्लग चाहिँ बनाउने गर्नु पर्ला जस्तो छ। किनकि आज पनि यसरी हिँड्दै गऱ्यो, न एउटा केही प्रिपेयर गर्नु पऱ्यो होइन। इन्फर्मेसनको भ्लगको लागि चाहिँ दह्रो सर्चहरू गर्नुपर्ने कि, अझै झन् यो मेन के के हुन्छ नि, के को भन्ने अब ठ्याक्कै अहिले चाहिँ अलि बिर्स्यो चाहिँ नि। फुल इन्फर्मेसन डिटेलमा भिडियो बनाउँदा चाहिँ गाह्रो हुने गाइस सर्चहरू गरेर उ गर्न, अनि त्यस्तोलाई फेरि भ्लग पनि भएन नि त त्यो त, त्यो चाहिँ फेरि इन्फर्मेसनको भिडियो मात्रै भयो। बरु यसरी भ्लग बनायो भने चाहिँ अलि मलाई पनि अलि रमाइलो लाग्ने, त्यो इन्फर्मेसनको भिडियो बनाउन चाहिँ गाह्रो हुने, त्यही भएर अबदेखि यस्तै यस्तै बनाउनु पर्ला। अनि गर्मीले गर्दा हो क्या धेरै चाहिँ मैले आजकल गाडीमा मात्रै बनाइरहेको है। यस्तो गर्मी चाहिँ आज चाहिँ अलिकति शीतल हो, नत्र 35 डिग्री 36 डिग्री म्याक्सिमम् अस्ति 34 कि 35 त्यस्तो पुगिदिन्छ। अनि बाहिर हिँडेर कहाँ भ्लग बनाइरहनु, अनि बरु गाडीमा फुल एसीमा बोल्दै जाने है। अनि सधैँ फेरि आफ्नो फेस मात्रै देखेर नि कहिलेकाहीँ भ्यू नि देखाउनु भन्न थाल्यो, त्यही भएर अगाडिको नि देखाइदिइरहेको हो। त्यो क्यामेरा ठ्याक्कै त्यो मोटो भ्लगमा जस्तो नमिल्ने कि, मोटो भ्लगमा पो यहाँ चिउँडोमा ठ्याक्क राखिन्छ, फुल देखिन्छ नि त। गाडीमा त कहाँ राख्ने, छता राख्ने कुरा भएन, अब भित्र राख्दाखेरि अनि अलिकति मोटो भ्लगको जस्तो नआउने कि, त्यही भएर चाहिँ अलिकति नराम्रो जस्तो देखेको हो। त्यही हो गाइज कुरा। ल घर पनि आइपुगेँ म होइन ठ्याक्कै। अनि ल आजको लागि पनि जय नेपाल।